मासिदो क्रममा रहेको सिमसार जोगाउन कोशी टप्पु वन्यजन्तु आरक्ष अन्तर्गत रहेको मध्यवर्ती क्षेत्रको 45 हेक्टर क्षेत्र सफाईको काम थालिएको छ। सिमसार मासिँदा लोप हुन थालेका माछा र चरासहितका सरीसृप प्रजाति जोगाउने उद्देश्यले आरक्ष हातासँगै मध्यवर्ती क्षेत्रमा पर्ने सिमसार क्षेत्र संरक्षणको काम अघि बढाइएको हो। संरक्षण अन्तर्गतको काममा सिमसारमा आश्रित समुदायले रोजगारी प्रदान गरिएको छ। जीविकोपार्जन सहयोगका रूपमा स्थानीय जनशक्ति परिचालन गरी सिमसारबाट जलकुम्भीका साथै मिचाहा प्रजातिका झारपात हटाउने कार्यलाई अघि बढाइएको छ। सिमसार सफाई थालेसँगै स्थानीयले परिवर्तनको आभास समेत गर्न थालेका छन्। हराउँदै गएका माछा र चराको विचरण बढ्न थालेको उनीहरू बताउँछन्।
माछा र चराको लागि हटाएको हो अहिले। यो अलिअलि हटाइसकेपछि यहाँ यहीँ साइडमा 50 किलोमिटर चाहिँ मुनि हामीले सफा गरिसकेको ठाउँमा चराहरू अहिले झनै नयाँ नयाँ चराहरू अहिले बसिरहेछ, बस्न थालिसकेछ र नयाँ नयाँ प्रजातिको पुरानो माछाहरू पनि अहिले तलबाट चाहिँ आएर वासस्थानको रूपमा बसिरहेछ।
संरक्षित क्षेत्रका रूपमा रहेको कोशी टप्पुको सिमसार क्षेत्र पछिल्लो समय भने जलकुम्भी र मिचाहा प्रजातिका कारण मासिदो क्रममा छ। सफाईको क्रममा सिमसार क्षेत्रबाट निकालिएको जलकुम्भीलाई कम्पोस्ट मल बनाउने गरी तयारी समेत गरिएको छ।
यो जलकुम्भीले गर्दा चाहिँ धेरै यहाँको जीवजन्तु र माछाहरूले चाहिँ असर पारेको रहेछ। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कम्पोस्ट मल तयार गरेर र हाम्रो यहीँको लोकल स्थानीय किसानहरूलाई यसलाई चाहिँ मल बनाएर प्रयोग गर्नु भनेर सल्लाह सुझाव गरेर उहाँहरूको खेतसम्म पुर्याउने।
यस कोशी टप्पुमा चाहिँ विगत लामो समयदेखि अब 20-22 वर्षै भइसक्यो चरामा चाहिँ काम गर्दै हिँडेको। पहिलेको तुलनामा त एकदमै चराहरू यस्तो देखिन्थ्यो कि जुन कि हाँसहरूको सङ्ख्या जस्तै 20-22 किसिमको हाँस प्रजाति एकै ठाउँमा देखिन्थ्यो। त्यो उड्दाखेरि चाहिँ एकदम छाया बादल लागे जस्तो देखिन्थ्यो। अहिले आएर चाहिँ एकदम क्रमिक रूपमा चाहिँ घट्दै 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 गइरहेछ। अहिले अब फेरि पुनः उसमा अवस्थामा ल्याउनको लागि चाहिँ कोशी टप्पु सिमसारलाई चाहिँ यहाँ भएको मिचा प्रजातिलाई चाहिँ हटाएर पहिलेको अवस्थामा ल्याउने भनेर चाहिँ हामीले चाहिँ यो काम कोशी टप्पु लर्निङ ग्राउन्डले चाहिँ गरिरहेछ।
मानव र वन्यजन्तु बीचको द्वन्द्व अन्त्य गर्दै चरा र वन्यजन्तुको संरक्षणको उद्देश्य साथ कोशी टप्पु टु कञ्चनजङ्घा बेल्ट परियोजना अन्तर्गत कोशी टप्पुमा संरक्षणका काम अघि बढाइँदै आइएको हो। परियोजना अन्तर्गत सिमसार क्षेत्र बढाउन 45 हेक्टर जग्गा खरिद समेत गरिसकिएको छ। थप जग्गा खरिदको क्रम समेत अघि बढाइएको छ। सिमसार तथा सिमसारमा आश्रित जलचर र जीवजन्तुको संरक्षण गर्नु बेल्टको प्रमुख उद्देश्य रहेको छ। बेल्ट अन्तर्गत सुनसरीतर्फको सिमसार संरक्षण तथा त्यसको प्रवर्धनको जिम्मेवारीको काम भने कोशी टप्पु लर्निङ ग्राउन्डले हेर्दै आएको छ। क्षेत्र विस्तारसँगै सिमसारले 2065मा कोशी बाँध फुट्नु पूर्वको अवस्थामा फर्काउन केटिके बेल्ट र भर्टिकल बायोडाइभर्सिटी फन्डले सो क्षेत्रमा ठूलो धनराशि खर्च गर्दैछ।
स्थानीयहरूको प्रयासले चाहिँ केटिके बेल्ट र भर्टिकल बायोडाइभर्सिटी फन्डको सहयोगमा कोशी टप्पु लर्निङ ग्राउन्डले चाहिँ यस क्षेत्रको सिमसारलाई चाहिँ पुनर्जीवन दिनको लागि अहिले हामीहरूले चाहिँ स्थानीय यहाँ चाहिँ सिमसारमा आश्रित जुन समुदायहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ रोजगारी दिएर सिमसार सरसफाइ कामहरू गरिरहेको छौँ। यहाँ भएका 135 प्रजातिका स्थानीय माछाहरू पनि ती दिन प्रतिदिन लोप भइरहेकै छ। त्यसलाई पनि एउटा चाहिँ त्यसको वासस्थान सुरक्षित गरिदिनको लागि हामीहरूले चाहिँ 45 हेक्टर क्षेत्रफलको सिमसारलाई चाहिँ हामीले चाहिँ क्रमिक रूपमा अहिले सफा गरिरहेको छौँ।
वातावरणीय परिवर्तन र जैविक विविधताको संरक्षणमा वैज्ञानिक विधि अवलम्बन गर्दै अघि बढ्ने लक्ष्य लिएको परियोजनाले सिमसार सफाई, क्षेत्र विस्तार र अध्ययन अनुसन्धानको काम अघि बढाउँदै लगेको छ। त्यसका साथै माछा तथा चरासँगै सिमसारमा आश्रित जीवजन्तुको वासस्थान पहिल्याउँदै दिगो संरक्षणमा जोड दिन नेपाल र भारत दुई देश सम्मिलित विज्ञ टोलीले अध्ययन तथा अनुसन्धानको काम थाल्ने गरी तयारी समेत थालेको कोशी टप्पु लर्निङ ग्राउन्डले जनाएको छ।